मेरो बारेमा सबै कुरा तपाईँ भनिदिनु भयो होइन, बढी भनिदिनु भयो। अब मलाई त बाँच्ने शब्दै छैन आफ्नो बारेमा बोल्नको लागि। अनागतको कुरा गर्दाखेरि जस्तो यस्तो शब्दको सबैभन्दा आगत मिन्स जुन कुरा जिन्दगीमा आइसकेको छ या हो नि, अनागत आउनेवाला कुरा। अब आउनेवाला कुरा राम्रो नराम्रो केही भन। Priyanka is laughing because of my Nepali है। म सधैँ भन्छु, म 5-7 करोड रुपियाँ खर्च गरेर नेपाली सिकेको 8 वर्षमा। Why I should speak in English or Hindi होइन? म नेपाली, मलाई कसैले भन्यो कि तिमीभन्दा नेपाल कहिले यो हुँदैन, लिटरेट हुँदैन। मलाई किन? जबसम्म तिमीले नेपाली जान्दैन, एकजना त हुन्छ नि लिटरेट। त्यसैको लागि लिट्रेसी क्याम्पेनको लागि म पनि रोडा हो, तर पनि म नेपालीमा कुरा गर्छु है। अब डेफिनेटली नेपाली सिनेमाको प्रमोसन त एकदमै गाह्रो थियो, तर विदेशमा हामीले अलिकति राम्रो सकारात्मक प्रभाव पारेर फेरि नेपाली फिल्म हामी बनाएको त। सो ब्याक टु अनागत। अब एउटा पति जब पतिलाई लाग्छ कि उसको श्रीमानलाई लाग्छ कि श्रीमतीले उसले हत्या गर्न सक्छ, त्यो सबैभन्दा द्वन्द्व मानसिक द्वन्द्व हो। त्यही द्वन्द्वको कथा छ, बाँकी त फिल्ममा छँदैछ। सो
मानसिक द्वन्द्वको कथा चलचित्र अनागत। अब यो 5-7 करोड खर्च गरेर नेपाली सिक्नुभयो तपाईँले यति, होइन? अब कति खर्च गरेपछि पूर्ण रूपमा सिक्छु जस्तो लाग्छ?
अब त्यत्रो खर्च हुँदैन, because कि एटलिस्ट जतिजनाले मेरो नेपाली सुन्दै हुनुहुन्छ उहाँलाई लाग्छ कि ल एटलिस्ट होइन थर्ड डिभिजनसम्म 33% त मैले सिकिसकेँ नि त। अब I think 1.5-2 crore भए पुग्छ।
अब 1.5-2 करोड खर्च भइसके पछाडि चाहिँ पूर्ण रूपमा सिक्नुहुने रहेछ। र तपाईँको 1.5-2 करोड
अब हाम्रो
खर्च नहोस्, सही रूपमा होस् र रिटर्न अझ बढी आओस्। र तपाईँको नेपालीमा शुद्धता बढिसकेको छ, 1-2 वर्ष अगाडि भेट्दा र अहिले, र अझ बढी शुद्धता आउनु जरुरी छ, आउँछ। यसरी माया गर्नु पो गर्नु नेपाली भाषालाई। एकचोटि जोरदार ताली चन्द्रजीलाई। Thank you. अब यता प्रवीणजीबाट आएँ। प्रवीणजीको लुक्स पनि अलिकति चेन्ज भएछ, निकै राम्रो सुहाएको छ। अब राम्रो कलाकार, अब कलाकार भइसके पछाडि जस्तोसुकै भूमिका पनि निर्वाह गर्नुपर्छ। अब तपाईँ गजबको कलाकार, मलाई यो थाहा छ। यो चलचित्रमा तपाईँ कस्तो रूपमा देखिनु भएको छ, के छ, अलिकति जानकारी पाउँ।
Thank you, नमस्ते। सबैभन्दा पहिला यहाँ आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकारेर सबैजनालाई धन्यवाद। ट्रेलर टिजर पनि हेरिदिनु भयो, गीत पनि हेरिदिनु भयो, कस्तो छ? अब माघ 11 गते आउँदैछ फिल्म, सबैका कानमा पुग्ने गरी खबर गरिदिने उत्तरदायित्व तपाईँहरूमा छ। बाँकी अब चरित्रको बारेमा भन्दा चाहिँ मलाई सजिलो थियो यो फिल्ममा चाहिँ म थिएटर आर्टिस्टकै क्यारेक्टरमा छु र अर्पणजीले गर्नुभएको क्यारेक्टरको साथी हो। र समग्रमा मैले आफूले एनालाइसिस गरेर भन्दा चाहिँ अनागतभित्रको अनागत पात्र चाहिँ म हो।
Thank you Praveen. अब सानो बाबु, म अलिकति बाबुसँग कुरा गर्छु। रोशनको पहिला सबभन्दा पहिला उमेर नै सोधौँ, कति वर्ष भयो बाबु?
10।
10। कतिमा पढ्ने?
4।
4। तिमीलाई यो फिल्मको डायलग कुनै याद छ? बिर्सिसक्यो?
अँ।
कि फिल्ममा डायलगै छैन?
छ।
अब यता के भन्ने गरेको छ प्रियङ्काजीले?
मम्मी।
मम्मी, कुरो आयो। अर्पणजीलाई?
बाबा।
बाबा। मम्मी र बाबासँग सम्बन्धित केही त डायलग थियो होला, याद छ केही भनेको?
छैन।
यो हो अनेस्टी। बाल कलाकार रोशनको कुरा। रोशनलाई के भन्न मन लागेको छ यो फिल्मको बारेमा? आफ्नो केही कुरो छ? अब यसरी नसोधौँ, मम्मी कस्तो लाग्छ? मम्मी कति हुनुहुन्छ? सुटिङको बेला के गर्नुभयो मम्मीले? कति माया गर्नुभयो, गाली गर्नुभयो, के गर्नुभयो? No problem, it's okay, it's okay. अब क्यारेक्टरमा आएपछि यस्तो हुन्छ, यो फिल्म हेर्नुहोस् 11 गते बाबु कति बोल्छ र कुन रूपमा देखिन्छ भन्ने कुरा। अब बाबा त्यस्तो डरलाग्दो देखेपछि बिचरा कसरी बोल्ने छोरो? त्यो टिजरमै देखिया छ, गीतमै देखिया छ। त्यही भएर रोशन जे गर्यो ठिक गर्यो। कतिपय कुरा यस्तो हुन्छ हेर्नुहोस्, बोल्नै पर्दैन क्या, चुप लागेर बस्यो भने त्यो बोलेको भन्दा बढी बुझिन्छ, एक्सप्रेस त्यही हुन्छ, सस्पेन्स मेन्टेन गरे खुसी लाग्यो। अब साम्तेनजीसँग कुरा गरिहालौँ कि प्रियङ्काजीसँग कुरा गरौँ? कसले भन्नुभयो? ए अनुपले भन्नुभयो। गर्दिनँ।
अब म अर्पणजीसँग कुरा गर्छु, यता आएँ, के छ हालखबर?
ठिकै छ।
अर्पणलाई जहिले भेटे पनि रमाइलो लाग्छ मलाई। कुल मान्छे, धेरै केही भनि नहाल्ने, काम गरेर देखाउने।
खै होला।
आफैमा कन्फ्युजन कोही क्यारेक्टर खोज्नु पर्यो भने त्यो मान्छे के अरे यतातिर कुरा गर्यो भने अर्पणलाई कस्तो डाइरेक्सन गरेको छ खै हेरेपछि थाहा हुन्छ, कस्तो अभिनय छ हेरेर भन्नुहोस् न तपाईँ। यो खालको उत्तर धेरै आउँछ क्या। तर यो उत्तर नदिकन आज चाहिँ यी दुई कुरा नभनिकन भनौँ न, अनागतमा कस्तो खेलिया छ, के छ अनागत कस्तो छ। अब अर्पणका कुरा।
ल नमस्कार सबैजनालाई। के अरे सायद एउटा कुरा चाहिँ साँच्चै साँच्चै मनैबाट भन्नु मिल्ने कुरा चाहिँ के हो भन्दाखेरि अनागतको बारेमा यो पहिलो सिनेमा होला मेरो लाइफमा जुन सिनेमाको क्यारेक्टर मैले गरिसकेपछि धेरै समयसम्म मसँगै बसिरहेको थियो, म भित्रै बसिरहेको थियो होइन। किनभने सुटिङमा जाँदाखेरि सबैभन्दा पहिलो मेरो काम के थियो भन्दाखेरि म सेटमा जाने बित्तिकै अब धेरैलाई थाहा होला म धेरै मेकअप सेकअप केही पनि गर्ने गरेको छैन होइन कहिले पनि। सेट रेडी नहुन्जेलसम्म म सुति नै रहेको थिएँ। सान्तेन आएर अर्पण सेट रेडी भयो उठ भन्नुहुन्थ्यो, अनि गएर सुटिङ गर्थेँ, फेरि गएर सुति नै हाल्थेँ होइन। त्यसरी सिधाएको थियो सिनेमा हो, किनभने त्यो क्यारेक्टराइजेसनको लागि त्यो गर्नुपर्ने काम गरिरहेको थियौँ। तर कता कता त्यो अनागतको क्यारेक्टर चाहिँ बिर्सनलाई अलिकति गाह्रो चाहिँ भएको थियो मलाई, जे होस्। त्यही कारणले मैले गरेको कामहरूमा सायद मलाई अलिकति मनैबाट अलिकति बढी सन्तुष्टि भएको क्यारेक्टर यो पनि हो।
फिल्म चाहिँ कस्तो छ?
त्यो त तपाईँहरूको काम हो भन्ने।
Thank you. लास्टमा मैले जे भन्नु नभन्नु भनेको थिएँ त्यही भन्नुभयो है। र अर्पणका लागि यस हिसाबमा पनि स्पेसल छ अनागत। All the best. र अनागत पछि नै होला भूतको फिल्म बनाउन थाले, मलाई त्यो लाग्छ। अब साम्तेनजी हाँसिरहने मान्छे, कुल मान्छे, राइटर, डिरेक्टर, हरेक एङ्गलबाट बडो कुल लाग्छ मलाई। अब साम्तेन भुटियाकै कुरा सुनौँ, के छ अनुभव, के छ आफ्नो कुरा?
फर्स्टली चाहिँ यो मुभी हामीले 2 वर्ष अगाडि नै सुरु गरेको है। अनि त्यति बेला हामीसँग निलु डोमा शेर्पा एउटा राम्रो फिल्म मेकर हामीसँग थियो। अनि आज म उसलाई सम्झन चाहेँ। कतिवटा सपनाहरू, कतिवटा कामहरू यस्तो हुन्छ जब हामी अगाडि बढ्दै जाँदाखेरि कोही कोही मान्छेहरू पछाडि पनि छोडिन्छ होइन। अनि यसमा ऊ छोडिएको होइन, ऊ हामीसँगै छ सधैँभरि। सो यो जुन चाहिँ हामीले थालेको थियौँ चन्द्र, म र निलु मिलेर, आज यहाँनिर ऊ उभिएको छैन। र जहाँसम्म अब अनागतको कुरा आउँछ, यो एउटा दुईवटा हस्बेन्ड एन्ड वाइफको बिचमा एउटा मानसिक द्वन्द्वको कथा हो। यसमा मैले हाम्रो यो जुन चाहिँ art culture, specially Tibetan thangka पेन्टिङ्सहरू भयो अनि एब्स्ट्र्याक्ट पेन्टिङ्सहरू भयो, अनि यसमा पनि थोरै बहुत काम गर्न कोसिस गरिरहेको छु। जनर तपाईँको साइकोलोजिकल थ्रिलर हो, सस्पेन्स भए पनि। र अभियसली उसले हाम्रो अर्पणले भने जस्तै मैले उठाउन जानु पर्थ्यो उसलाई, किनभने यसको क्यारेक्टर नै यति साह्रो डिप थियो कि कस्तो हुन्छ नि, हामी सपना बेच्ने मान्छेहरू हौँ, हामी झुट कुरो सत्य तरिकाले देखाउने कोसिस गर्छौँ होइन। त्यसमा कतिवटा हाम्रो प्रिपेरेसनहरू त्यस्तै हुन्छ, स्पेसली जब क्यारेक्टराइजेसनको कुरा आउँछ होइन। त्यसमा म अर्पण अनि प्रियङ्कासँग एकदमै खुसी छु, किनभने मेरो उहाँहरूसँग पहिलो सर्त नै के थियो भने तपाईँहरूलाई अहिलेसम्म देखेको मुभीमा जस्तो चाहिँ नदेखियोस् होइन, र त्यसमा चाहिँ वर्कआउट गरौँ भनेर। अनि एउटा उसको एउटा कस्तो थियो भने सेटमा ऊ सुत्दा पनि 6-7 किलोको ढुङ्गा बोकाएर सुताउँथ्यो कि, अनि किनभने उसको अलिकति झुक्रेको, नर्मली मान्छे पेन्टिङहरू गर्दाखेरि उसको लाइफस्टाइल कस्तो हुन्छ भने उसलाई नै थाहा हुन्न कि, उसको बस्ने तरिका, उसको बडी जेस्चर्सहरू कति, किनभने उनीहरू त्यो चिजहरूमा यति डुबेको हुन्छ। र त्यस्तो डुबेको मान्छेको चाहिँ यदि साइकोलोजिकल उसमा चाहिँ डिसब्यालेन्स भयो भने चाहिँ के हुन्छ त हाम्रो लाइफ भन्ने त्यो चिजमा अलिकति डिल्युजन्सहरूमाथि काम गरेको मुभी हो र हामीले देखाइएकै चिज देखाइरहेछौँ तपाईँलाई, त्यही युट्युबमा भएकै चिज देखायौँ, टिजर, सङ। तर यसको तात्पर्य यति मात्रै थियो कि तपाईँहरूसँग यो यसरी आदान प्रदान गरौँ खुल्ला खुल्ला रूपमा, होइन। र अब फेरि रिलिज पनि नजिक आइसक्यो 25 जनवरीमा। सो त्यो टाइमभरिमा चाहिँ हामीले आफ्नो तर्फबाट गर्छौँ के गर्नुपर्ने, तपाईँहरूकोबाट पनि केही सपोर्ट होस् भनेर चाहिँ आजको यो मेन प्रेस मिट राखेको। तपाईँहरू सबै आइदिनु भयो, thank you very much.
All the best. अब म प्रियङ्काजीबाटमा यता अलिक सर्ने हो। हस्, सन्चो कतिको छ अहिले?
ठिकै छ।
ठिकै छ। धेरै काम गर्नु भएन, कामको धपेडी भए जस्तो छ हो?
होइन, वेदरले पनि हो, धेरैजना बिरामी हुनुहुन्छ होला सायद वेदरले।